दर्शकवृन्द, यहाँलाई हार्दिक नमस्कार। म अधिवक्ता बद्रीप्रसाद भुसाल। लिगल रेस्पोन्सको नयाँ एपिसोडमा हामी यहाँ समक्ष उपस्थित भएका छौँ। हामीले विगत 3 महिनादेखि लिगल रेस्पोन्सका विभिन्न एपिसोडहरूमा विभिन्न शीर्षकमा हामीले कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। तर अघिल्ला दुई एपिसोडहरूको यो पनि अर्को नयाँ भर्जन, तेस्रो सिलसिला जस्तो चाहिँ नि देखिन्छ। किनभने हामीलाई त्यो सिलसिलामा खास छलफल अब थप नगरौँ भन्ने थियो, तर अहिले फेरि अस्ति बिहिबार मात्रै गणेश नेपालीको त्रिपुरेश्वरमा जसरी उनले आत्मदाह गरे, आत्मदाहको प्रयास गरे र वीर हस्पिटलमा गएर बिहिबार बिहान चाहिँ उनको निधन भएको समाचार हामीले सुन्यौँ। त्यसपछि फेरि पनि हामीलाई यिनै खास गरी सामाजिक न्यायसँग जोडिएका विषयवस्तुहरूमा छलफल चलाउँ भन्ने उद्देश्यले त्यो विषयलाई हामीले केन्द्रबिन्दुमा राखेर थप छलफल गर्दैछौँ। अब यो विषयमा पनि समाजमा खास गरी सामाजिक सञ्जालहरूमा चाहिँ विभिन्न खालका धारणाहरू, अवधारणाहरू छन्। त्यो चाहिँ के देखिन्छ भने अहिले सरकार भर्सेस अर्को एउटा चाहिँ नि एउटा इन्डिपेन्डेन्ट एउटा चाहिँ नि एउटा विचार दिने व्यक्तिहरूको चाहिँ नि अलग अलग मत देखिरहेको छ। सरकार पक्ष त्यसको समर्थकहरूको एउटा मत देखिन्छ भने अलिकति स्वतन्त्र पक्ष नागरिकहरूको चाहिँ मत चाहिँ त्यहाँ फरक छ। हो, यो विषयलाई सरकार, प्रधानमन्त्री, प्रधानमन्त्री कार्यालयको सचिवालय, त्यो सचिवालय सञ्चालन गर्ने विभिन्न व्यक्तिहरूको नाम जोडिन्छ, उहाँहरूले यसलाई अलिकति गम्भीरतापूर्वक लिन जरुरी छ। यो विचार जुन बनिराखेको छ एउटा इन्डिपेन्डेन्ट नागरिक समाजहरूको, मिडियाकर्मीहरूको, कम्पेरिटिभली इन्डिपेन्डेन्ट व्यक्तिहरूको जुन विचार बन्दैछ त्यो विचारलाई चाहिँ विचार गर्नुपर्ने हुन्छ एउटा। दोस्रो, सरकारले चालेका कदमहरू, उहाँहरूले दिएका स्पिचहरू, खास वक्तव्यहरू, त्यसले पनि केही मानेहरू राख्छ। त्यति मात्रै होइन कि सरकारप्रति चाहिँ नि अहिले नागरिकहरूको जुन एउटा अवधारणा आइरहेको छ, उहाँहरूको प्रतिक्रिया आइरहेको छ, त्यो पनि त्यति नै महत्त्वपूर्ण छ। अब गणेश नेपालीको सन्दर्भमा चाहिँ नि उनको आत्मदाहलाई चाहिँ नि कसरी हेर्ने त भन्ने एउटा आफ्ना स्कुल अफ थटहरू होलान्, तर चाहिँ नि यो मृत्यु राज्यको जवाफदेहितासँग जोड्ने कि नजोड्ने, जोडिन्छ कि जोडिँदैन, जोड्ने कि नजोड्ने भन्ने हो। अब हामीले हेर्दाखेरि चाहिँ नि योभन्दा अगाडिको आत्मदाह, नयाँ बानेश्वरमा भएको आत्मदाह र यो आत्मदाहमा फन्डामेन्टल फरक चाहिँ छैन। त्यो के मान्यमा फरक छैन भन्दाखेरि चाहिँ नि स्टेट अकाउन्टेबिलिटीको पार्टमा चाहिँ नि राज्य कुन कुन दिशामा छ भन्ने कुरा चाहिँ नि को सन्दर्भमा यी दुवै घटना चाहिँ नि वास्तवमा सरकारसँग जोडिन्छन्। त्यो कारणले पनि तपाईँको सरकार यो जवाफदेहिता को त्यो कसीभित्र, त्यो प्यारामिटरभित्र पर्छ भन्ने हाम्रो बुझाइ हो। त्यो भएको कारणले गणेश नेपाली एउटा सर्वसाधारण व्यक्ति, अझ भन्ने हो भने मुगु जिल्लामा एउटा दुर्गम जिल्लामा चाहिँ नि जन्मेका त्यहाँका नागरिक, त्यहीँको आफ्नो जग्गा जमिन चाहिँ नि धितोमा राखेर आएको पैसाबाट किनेको मोटरसाइकल, त्यो मोटरसाइकललाई चाहिँ उनले चाहिँ नि पठाओको रूपमा चाहिँ प्रयोग गरे, आफ्नो जीवन निर्वाहको लागि प्रयोग गरे। उनी श्रीमती र आफ्नो छोरीसँग चाहिँ भक्तपुर सूर्यविनायकमा बस्दै आएको व्यक्ति, उनीसँग चाहिँ आर्थिक अभाव छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यो कानुनी भाषामा भन्दाखेरि प्राइमा फेसी भन्छ। प्रथम दृष्टिमै तपाईँको के भने उनी एउटा गरिबीको रेखा मुनि छन्, जीवन जिउन उनी सङ्घर्ष गर्दैछन् भन्ने पनि देखिन्छ। त्यो खाने बस्ने जब जिम्मेवारी त छँदैछ, त्यो बाहेक उनले जुन मोटरसाइकललाई जुन फाइनेन्स गरेर लिएका छन् त्यसको किस्ता बुझाउनु पर्ने पनि उनी एउटा दायित्वमा छन्। र त्रिपुरेश्वरमा चाहिँ नि घटना कस्तो देखिन्छ हेर्दाखेरि तथ्यहरूले के देखाउँछ अहिलेसम्म प्राप्त तथ्यहरूले भन्दाखेरि उनी जो राइडर छन् उनले चाहिँ नि कस्टमरलाई ल्याएर त्यहाँ ड्रप गरे र अर्को कस्टमर चाहिँ नि मोटरसाइकल माथि बसेर अर्को कस्टमर डिल गर्दै गर्दाखेरि तपाईँको के भने महानगरको प्रहरीसँग चाहिँ उनको विवाद भएको देखिन्छ। विवादका चाहिँ अडियो टेपहरू, रेकर्डहरू चाहिँ हामीले प्रशस्तै सुन्दैछौँ। त्यो रेकर्डबाट पनि के देखिन्छ भने महानगरको प्रहरीको त्यो क्रुएल्टी, स्टेट क्रुएल्टी पनि तपाईँको त्यहाँ प्रशस्तै देखिन्छ। त्यो घटनाको एउटा कारणको तत्त्व चाहिँ नि तपाईँको महानगर प्रहरीको चाहिँ नि गणेश नेपालीसँग गरेको डिलिङ हो। त्यो कुरा चाहिँ सत्य हो। यदि महानगरले गणेश नेपालीलाई त्यसरी डिल नगरेको भए चाहिँ नि हजुरको के छ भने गणेश नेपालीको त्यो घटना नघट्न सक्थ्यो भन्ने कुरा हामी एज्युम गर्न सक्छौँ। अब फेरि सामाजिक सञ्जालमा सरकारी समर्थक चाहिने पक्षहरूको ओपिनियन के छ त भन्दाखेरि नियम मान्नु पर्यो, नियम नमान्दाखेरि जरिवाना तिर्नु पर्दाखेरि चाहिँ आत्मदाह गर्ने अनि त्यो पनि फेरि राज्यले जिम्मा लिने भन्ने पनि ओपिनियन छ। बडो डरलाग्दो कुरा छ। अनि कस्तो खालको कन्ट्राडिक्टरी छ भन्दाखेरि भदौ 23 गते पार्लियामेन्टभित्र पस्नलाई चाहिँ नि कानुनले अनुमति दिँदैन थियो, रोक्थ्यो कानुनले, त्यो तोडेकै हो नि होइन र। जेनजी मुभमेन्टमा चाहिँ नि भदौ 23 गते पार्लियामेन्टभित्र जानलाई चाहिँ नि पार्लियामेन्टको चाहिँ वालहरू तोडफोड भएकै हो नि, त्यो पनि कानुनमा त मिल्दैन, तर आउँछ नि त्यस्तो कुरा। तर अर्को कुरा के हो, हेर्नुपर्ने कुरा के हो भने राज्यले नागरिकसँग कसरी डिलिङ गरिरहेको छ, त्योमा चाहिँ कस्तो खालको मनोभाव चाहिँ नि सृजना गरिदिएको छ नागरिकप्रति, एउटा गरिब एउटा दलित परिवारको व्यक्तिप्रति राज्यले कसरी चाहिँ डिलिङ गर्दैछ भन्ने कुरा। पठाओ चालकहरू धेरै नै मान्छेहरू चालकहरू चाहिँ नि एउटा गरिबीको रेखामुनि एउटा रोजगारीको लागि चाहिँ नि राज्य बेगर, राज्यले पछाडि फेसिलिटेट गरेको हो, राज्य बेगर चाहिँ नि तपाईँको रोजगारीको सिर्जना भएको यो परिस्थिति हो। उनीहरूले ट्याक्स पनि तिर्छन्, तिनीहरूलाई स्टेटले अझ बढी महानगरले कसरी डिल गर्ने भन्ने कुरा बडो गम्भीरतापूर्वक हेर्नु पर्थ्यो। र अर्को पनि महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने महानगर प्रहरीले चाहिँ नि तपाईँको ट्राफिक व्यवस्थापनमा दोहोरो जरिवानाको पद्धति उसले एडप्ट गरिरहेको छ है। यो ट्राफिक प्रहरी जुन सङ्घीय प्रहरी अन्तर्गतको ट्राफिक व्यवस्थापन गर्ने प्रहरीहरू हुनुहुन्छ, त्यो ट्राफिक प्रहरीहरूले पनि तपाईँको यस्तो खालको चाहिँ नि पार्किङहरू गर्न नमिल्ने ठाउँमा जसरी पार्किङ हुन्छ त्यसमा चाहिँ नि उहाँहरूले व्हिल लक गर्ने अथवा गाडी उठाएर लिएर जाने, सवारी उठाएर लिएर जाने र जरिवाना तिराएर चाहिँ छुटाउने काम गर्नुहुन्छ भने जस्तै मोटरसाइकलको हकमा सङ्घीय प्रहरीको जुन ट्राफिक प्रहरी छ त्यो प्रहरीले चाहिँ नि जम्मा 500 रुपियाँ असुल गर्छ र मोटरसाइकलको महानगरको प्रहरीले चाहिँ 1000 रुपियाँ चार्ज गरिरहेको छ। गाडीको चाहिँ सङ्घीय ट्राफिक प्रहरीले 1000 रुपियाँ चार्ज गर्छ भने महानगरको प्रहरीले चाहिँ 2000 रुपियाँ चार्ज गर्छ। एउटै गाडी मेरो सवारी एकचोटि त्यही दिन एकचोटि चाहिँ नि तपाईँको यो सङ्घीय ट्राफिक प्रहरीको व्हिल लकमा परेको छ, अर्को दिन चाहिँ तपाईँको के छ त्यही दिन चाहिँ नि अर्को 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 ठाउँमा त्यही ठाउँमा फेरि त्यो महानगरको प्रहरीको चाहिँ नि व्हिल लकमा परेको छ। मैले चाहिँ ट्राफिक प्रहरी सङ्घीय प्रहरीसँग एउटा कजेसहरू मेरो के कारण के बाध्यता पर्यो भनेर दिँदाखेरि चाहिँ नि उहाँहरूले त्यो व्हिल लक गरिदिनु भएको छैन, व्हिल लक खोलिदिनु भएको छ, गरेको व्हिल लक खोलिदिनु भएको छ, तर महानगरको प्रहरीले चाहिँ तपाईँको उसले जरिवाना नतिराएसम्म छोडेको छैन। उसले कुनै खालको बाध्यता परिस्थितिलाई उसले आकलन गर्दैन, बुझ्दैन। उसले त एकदम चाहिँ नि तपाईँको व्हिल लक गरेपछि once locked wheel locked you should pay penalty भन्ने एउटा त्यो सिद्धान्तमा त्यो थ्योरीमा चाहिँ उहाँहरू प्रहरीलाई डिप्लोय गरिएको छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने यो व्हिल लक गर्ने महानगरले व्हिल लक गर्ने चाहिँ नि तपाईँको नीति चाहिँ नि पोलिसी अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ नि महानगरको चाहिँ नि मेयर हुँदाखेरि 80 सालको माघ महिनातिर चाहिँ उहाँले यो नीति लन्च गर्नुभएको देखिन्छ। यो व्हिल लक गर्ने कामको उहाँले जरिवाना मार्फत चाहिँ नि महानगरमा चाहिँ तपाईँको राजस्व सङ्कलन गर्ने अभियान चलाउने को नेतृत्व गर्ने त्यसको निर्णयकर्ता चाहिँ अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह हो। त्यो भएको कारणले पनि त्यति मात्रै होइन कि महानगरमा हजारौँको सङ्ख्यामा चाहिँ सुरक्षा फौजहरू उहाँले चाहिँ नि नियुक्ति गर्नुभएको छ। त्यही सुरक्षा फौज हो सुकुम्बासीको बस्ती उठाउनमा सबैभन्दा बढी धेरै आक्रोशित भएको, सबैभन्दा बढी उहाँहरूले शक्तिको प्रयोग गर्नुभएको, उहाँहरूको चाहिँ नि पक्राउ गर्ने जुन अधिकार छैन त्यो अधिकारलाई उहाँले दुरुपयोग गरिराख्नु भएको र नागरिकहरूलाई चाहिँ एकदम शास्ति दिने, गरिब गुरुबाहरूका चाहिँ पसल उठाउने, ठेलागाडा उठाउने यस्ता खालका चाहिँ नि उहाँ गणेश नेपाली आफ्नो सवारीको माथि उभिराख्दा बसिराख्दाखेरि दुईवटा खुट्टा टेकेर बसिराख्दाखेरि महानगरको प्रहरी आएर चाहिँ तपाईँको त्यहाँ डिबेट भएर व्हिल लक गरिदिनु भएको छ। त्यो कानुनको ब्रिज थियो कि उहाँलाई लागेको थियो, महानगरको प्रहरीलाई लागेको थियो, हेर्दाखेरि उहाँको कानुनको ब्रिज थिएन। एउटा छेउमा सडकको छेउमा एउटा कुनै कारणले मोबाइल उठाउनु परेर अथवा मोबाइल चाहिँ राख्नु परेर साइडमा लगाएर चाहिँ साइडमा बाइक गाडीहरू राखेर चाहिँ रोक्ने चलन पनि छ हामीकोमा। साइड लाइट बालेर अडाउन पाइन्छ हो, त्यो साइड लाइट बालेर अडाएको ठाउँमा चाहिँ नि साइड लाइट नबालेको भए पनि गणेश नेपालीले साइडमा बाइक अडाएर चाहिँ वेट गरेको ठाउँमा चाहिँ यो उहाँको व्हिल लक भएको कारणले यो घटनाको सम्बन्धमा चाहिँ नि तपाईँको यो महानगरको प्रहरीको चाहिँ एकदमै उहाँको आत्महत्यामा चाहिँ उहाँको हत्यामा जुन सेल्फ इमोसन छ उहाँ त्योमा चाहिँ नि महानगर प्रहरीको चाहिँ नि महत्त्वपूर्ण भूमिका छ। त्यहाँसम्म पुर्याउने काममा चाहिँ उहाँले भूमिका निर्वाह गर्नुभएको छ, त्यो अनुसन्धानबाट पनि देखिएला। र त्यो डिल गर्ने जो प्रहरी हुनुहुन्छ उहाँ अनुसन्धानको दायरामा आउनु जरुरी छ, एउटा कुरा। र अर्को कुरा फेरि के देखियो भन्नुहुन्छ भने सङ्घीय चाहिँ नि सरकारको प्रधानमन्त्रीज्यू त तपाईँको यो घटना घटिसकेपछि पक्कै पनि वीरस्थल जानु भएन होला। अनि एकदम गृहमन्त्रीज्यू चाहिँ रातभरि खट्नुभयो अरे गणेश नेपालीलाई को चाहिँ ज्यान जोगाउनलाई, एकदमै उहाँ एकदम आफै नै जानुभयो अरे। डक्टर कति डिप्लोय गर्नुभयो थाहा छैन, तर गृहमन्त्रीज्यू आफै खटिनुभयो अरे उहाँको उपचारको लागि चाहिँ नि। र उहाँले अर्को कुरा कस्तो एक्सक्युजको कुरा गर्दै हुनुहुन्छ गृहमन्त्रीज्यूले भने कस्तो नपच्ने खालको कुरा, उहाँले त कानुन पढिसक्नुभयो अरे, उहाँले त सङ्घीय सरकारको चाहिँ भूमिका के हो, प्रदेश कतिवटा सरकार हुन्छ, उहाँले पार्लियामेन्टमा सांसदलाई पढाइराख्नु भएको छ, उहाँले 182 सांसदलाई पढाउनु भएको हो कि अरू 265 सांसदलाई पढाउनु भएको थाहा छैन। उहाँले आफ्नो सांसदलाई पढाउनु आफ्नो पार्टी कार्यालयमा गएर उहाँले क्लास लिनुभयो हुन्छ, पार्लियामेन्टमा त्यो पढाउनु जरुरी छैन। तर उहाँले चाहिँ नि शिक्षा दिइराख्नु भएको छ कि तिनवटा सरकार छन् देशमा र त्यो चाहिँ स्थानीय सरकार हो जहाँ उहाँको पार्टीको चाहिँ नि सत्ता छैन, उहाँ त्यस्तो खालको एक्सक्युज लिइराख्नु भएको छ।
यो कस्तो खालको एक्सक्युज हो, यो कस्तो खालको मजाक हो यो वास्तवमा? अनि नागरिकको मृत्यु भइरहेको विषयमा चाहिँ नि गृहमन्त्रीले मजाक गरिरहनुपर्छ पार्लियामेन्टमा गएर। अनि हो, उहाँ एकदम सक्षम गृहमन्त्री होइन, राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अहिले जसले भोट हालेर उहाँलाई 182 सिट दिनुभयो, अहिलेको जेनजी मुभमेन्टका एकदम ठुलो आन्दोलन गर्ने व्यक्तिहरू, एकदम ठुलो एकदम पर्फेक्ट गृहमन्त्री नि होइन र? उहाँ त गृहमन्त्री छानबिन पछि पनि 2 महिना जस्तो चाहिँ उहाँको ठाउँ खाली राखेर पुनः उहाँलाई नियुक्ति पाएको, त्यस्तो 182 सिटमध्ये उहाँको विकल्प नभएको गृहमन्त्रीज्यू हुनुहुन्छ होइन भन्दाखेरि त्यस्तो गृहमन्त्रीज्यूले चाहिँ आज राज्यको कारणले, स्टेट अथोरिटीको कारणले तपाईँको एउटा व्यक्तिको आत्मदाह हुँदाखेरि, आत्मदाहका घटना त त्यसपछि पनि भोलिपल्ट बुद्धनगरमा भयो, त्यही दिन सिराहामा पनि भइराखेको छ। यस्ता घटनाहरू चाहिँ रिपिटेसन भइरहेका छन्। कुनै न कुनै हिसाबले तपाईँको कोही व्यक्तिले घरमा सुसाइड झुन्डिएर एटेम्प गर्छ भने पनि त्यसको अकाउन्टेबिलिटी राज्यसँग जोडिन्छ। यो त पब्लिक चाहिँ नि स्ट्रिटमा, सार्वजनिक चाहिँ तपाईँको के भने सडकमा अनि राज्यका अधिकारीहरूसँग चाहिँ तपाईँको भएको कन्फ्लिक्टहरूमा उसले गरेको त्यही मोटरसाइकलबाट तेल झिकेर गरेको चाहिँ नि आत्मदाह हो। अनि यसमा अलिकति अप्ठ्यारो मान्नु पर्दैन, विषयवस्तु देशको मात्रै हो, यो अन्तर्राष्ट्रियकरण हुन सक्दैन। अनि यो विदेशीहरूले यो विषयलाई हेर्न सक्दैनन्। कानुनको परिपालना गर्ने, परिपालना गराउने गृह मन्त्रालयले यसको जवाफदेहितामा कसरी काम गर्यो? उहाँको जिउ चाहिँ नि नजाने बेलासम्म उहाँले उपचारमा एकदम रातभरि सुत्नु भएछ। परराष्ट्रको मन्त्रीज्यू, परराष्ट्र सचिवज्यू अनि भारतीय राजदूतावासलाई पनि उहाँले एक्टिभ गर्नुभएछ, तर उहाँको जीवन त गयो। अहिले मजाक गरिराख्नु भएको छ कि मेरो कारण होइन भनेर। यसपछिको भूमिका के हो? यो घटनामा संलग्न व्यक्तिहरूलाई अनुसन्धानको दायरामा कसरी ल्याउने हो, कहिले ल्याउने हो, को कोलाई ल्याउने हो, छानबिन निष्पक्ष कसरी गर्ने हो, अनि त्यो कुरा गर्नुपर्छ कि पर्दैन? अनि पीडित परिवारको चाहिँ व्यक्तिहरूलाई चाहिँ इमिडिएट तपाईँको राहतको काममा उहाँले केही निर्णय लिनु पर्ने हो कि होइन? अहिले सुकुम्बासीहरू तपाईँको के भने एक महिनाभित्र चाहिँ व्यवस्थापन स्थायी बसोबासको इन्तजाम गर्छौँ भनेर किनारा बागमती किनाराबाट हटाउनु भयो। किन भन्दाखेरि चाहिँ नि बर्खामा बाढी आएर उहाँहरूको चाहिँ नि बस्ती डुबानमा पार्छ भनेर। अहिले किर्तिपुरको डुबानमा उहाँहरूको कुन अवस्थामा राख्नु भएको छ? उहाँहरूले मानवीयको हिसाबले उहाँहरूले काम गर्नुभएको छ। राज्यको अकाउन्टेबिलिटी अलिकति अप्ठ्यारो हो, बाहिर बसेर राजनीति गरे जस्तो होइन, सरकारमा बसेर काम गर्दाखेरि। त्यो भएको कारणले चाहिँ तपाईँको कीर्तिपुरका जनताको पनि न्यायको पक्षमा चाहिँ यो आवाज हो। तिनीहरूलाई आजको आजै उनीहरूको एउटा व्यवस्थापन हुनु पर्यो। हिजो दुई तिनजना चाहिँ जेनजीका भाइ बहिनीहरू पक्राउ गर्नुभएको छ तपाईँहरूले, उहाँहरू घाइते हुनुभएको छ। उहाँले घाइते बनाउनु पहिला प्रहरी लाएर धम्क्याउने, कुटपिट गर्ने, अनि त्यसपछि निःशुल्क उपचार गर्दैछ भनेर त्यस्तो खालको एक्सन लिएर अर्थ राख्छ। गणेश नेपालीको मृत्युको जिम्मेवारी लिने कि नलिने? यस्ता खालका मृत्यु हुन नदिने उपायमा काम गर्ने कि नगर्ने? मृत्यु भइसकेपछि जवाफदेहिताको त्यसको कतिको मतलब राख्छ? गणेश नेपालीको श्रीमतीले आफ्नो गणेश नेपाली कहिले प्राप्त गर्नुहुन्छ अब? यो तपाईँको कारणले, राज्यको कारणले हो कि होइन? जोसुकै राज्यमा होस् भन्दाखेरि यो विषय गणेश नेपालीको मात्रै विषय होइन, यो त 3 करोड नेपालीको विषयवस्तु हो। राज्यको चाहिँ नि तपाईँको के भने ट्रिट कसरी राज्य उपस्थित कसरी भइरहेको छ, कुन मानसिकताबाट चाहिँ तपाईँको राज्यले डिल गरिरहेछ भन्ने कुरा चाहिँ नि गृहमन्त्रीको अस्तिको पार्लियामेन्टको चाहिँ स्टेटमेन्टबाट देखिन्छ। यो चित्त बुझ्दो जवाफ पनि होइन, कर्म पनि होइन। त्यो भएको कारणले अलिकति रिभ्यू हुन जरुरी छ। अलिकति हेर्नु पऱ्यो सचिवालय तपाईँ कस्तो सचिवालयसँग बस्नु भएको छ, तपाईँ जस्तै सचिवालय छ कि जस्तो छ, तपाईँभन्दा अलिकति भौतिक सचिवालय राखेर त्यो उहाँहरूको निर्देशन, उहाँहरूको चाहिँ नि सुझावहरूलाई तपाईँले अगाडि बढाउँदा राम्रो। तपाईँले केही पढ्नु भएको छैन, धेरै कानुन पढेको कुरा तपाईँले कहीँ आफ्नो पर्फर्मेन्समा देखाउनु भएको छैन। तपाईँले लगाएको लुगाको अर्थ मिनिङफुल हुन्छ, गृहमन्त्रीले लगाउने ड्रेसको, तपाईँको हाउभाउको अर्थ हुन्छ, त्यसले मिनिङ हुन्छ त्यसको। तपाईँ के भने हामी तपाईँका मान्छेले मात्रै हेर्दैनन्, हाम्रो त राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पूर्ण व्यक्तिहरूले तपाईँको नेपालको गृहमन्त्रीको पर्फर्मेन्स हेर्छन्, सुन्छन् तपाईँलाई, तपाईँको अभिव्यक्तिलाई सुन्छन्, तपाईँको हाउभाउलाई हेर्छन्, तपाईँको बोल्ने, खाने, उठ्ने, हिँड्ने शैलीमाथि कमेन्ट गर्न मिल्छ। त्यो तपाईँको व्यक्तिगत जीवन होइन। त्यो भएको कारणले गणेश नेपालीको मृत्युको सम्बन्धमा हामी अत्यन्तै मर्माहित भएका छौँ। त्यो सन्दर्भमा चाहिँ तपाईँको राज्यले एउटा राज्य छ जस्तो गरिकन र यस्ता घटना भोलि दोहोरिन सक्ने पनि अवस्था परिस्थिति तपाईँहरूको कारणले सिर्जना भएको कारणले यस्ता घटनालाई नदोहोरिनेको लागि पनि तपाईँले आवश्यक कदमहरू चाहिँ नि कानुनी कदमहरू, प्रशासनिक कदमहरू, तपाईँको के भने बाढी पहिरोमा तपाईँले के भने प्रिकसनहरू हामीले अप्नाइरहेका छौँ भने जस्तै यो सम्बन्धमा यस्ता खालका घटनाको सम्बन्धमा पनि नागरिकहरूलाई खास गरी तपाईँले गुड गभर्नेन्सको पार्टबाट, मलाई हाँसो लाग्छ यो सरकारले गुड गभर्नेन्सको कुरा गर्दाखेरि त्यो तरिकाका कामहरू तपाईँहरूले गर्न सक्नुभएको छैन। जनता खुसी छैनन्, जनताको चाहिँ आक्रोशहरू अलिकति बढेर जाँदैछ। सुकुम्बासीहरूप्रति गरेको व्यवहारको कारणले पनि जनताहरूको आक्रोश बढ्दैछ, तपाईँहरूप्रतिको विश्वासहरू टुट्दैछन्। ती चिजहरूलाई तपाईँले जोड्ने काम गर्न जरुरी छ। अलिकति चाहिँ तपाईँको काम गर्ने तरिकाहरूलाई रिभ्यू गर्न र जनताको अपेक्षालाई पुरा गर्न अब यो सरकारले छिट्टै नै आफूलाई रिभ्यू गर्नेछ भन्ने विश्वास राख्दै म आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।